प्रस्तुत छ असोज महिनाको 23 गते आइतबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सबै लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल असोज महिनाको 23 गते आइतबार, तदनुसार इस्वी सम्वत 2022 अक्टोबर महिनाको 9 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज पूर्णिमा व्रत, कोजाग्रत व्रत, कार्तिक स्नान र दीप आकाश दीपदान समेत प्रारम्भ हुन्छ। भोलि धनिष्ठा पञ्चक समाप्ति हुन्छ बेलुका 5:16 जाँदा। चान्द्रमान अनुसार आश्विन शुक्ल पक्षको पूर्णिमा तिथि रात्रि 2:28 रहनेछ। त्यस पछाडि कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि प्रारम्भ हुनेछ। नक्षत्र उत्तर भाद्रपदा बेलुका 5:23 रहनेछ। त्यस पछाडि रेवती लाग्नेछ। विस्कुम्बादि योगमा ध्रुव योग बेलुका 8:37 रहनेछ। त्यस पछाडि व्याघात लाग्नेछ। आनन्दादि योगमा स्थिर योग कर्ण भद्रा दिउँसो 2:57 रहनेछ। त्यस पछाडि बालव लाग्नेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:01 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:40 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण पहेँलो, बारसुल पश्चिम दिशा, कालराहु उत्तर दिशामा। आज जन्मने सम्पूर्ण शिशुको मीन राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत तपाईँले आज कुनै पनि नवीन काम कृत्यको आरम्भ गर्दा वायव्य यानि कि पश्चिम उत्तरको दिशा रहेको छ, यो दिशातिरको यात्रा समेत सुखकर मानिन्छ। अपरझट जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै घिउ खाएर यात्रामा निस्कने, अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। र राहुकाल समय बेलुका 4:12 देखि 5:40 रहनेछ। यमगण्डकाल पूर्वाह्न 10:23 देखि 11:50 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 7:28 देखि 8:55 रहनेछ। लाभ समय बिहान 8:56 देखि 10:23 रहनेछ। शुभ समय दिउँसो 1:18 देखि 2:45 रहनेछ। पुनश्च दोस्रो चरणमा शुभ समय बेलुका 5:40 देखि 7:12 रहनेछ। अमृत समय बेलुका 7:13 देखि 8:45 रहनेछ र अन्त्यमा चर समय बेलुका 8:46 देखि 10:18 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै मीन राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मीन राशिमा चन्द्रमा ग्रह सँगसँगै बृहस्पति ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा सूर्य, बुध र शुक्र ग्रहको युक्ति रहनेछ। त्यस्तै गरी चन्द्रमादेखि अष्टम भावमा केतु ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा शनि ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू आजको दिनचर्या थोरै कमजोर छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चाको मात्रा एकाएक बढेर जानेछ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत समेत देखिन्छ। अलि लगनशील भएर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनसँग केही रुष्ट भावना जागृत हुन सक्दछ। तपाईँले ती व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। त्यस्तै गरी तपाईँले लामो समयदेखि गर्दै आएका काम कार्यहरूमा समेत केही विघ्न बाधा अथवा व्यवधानहरू आउन सक्दछ। आफ्ना काम कार्यहरूलाई पनि तपाईँले इमान्दारीपूर्वक अगाडि बढाउने प्रयास गर्नुहोला। सतर्क रहन आवश्यक देखिन्छ। मान सम्मानमा कमी आउँदाखेरिमा कता कता तपाईँलाई पनि मनमा खिन्न रहनेछ, मनमा चिन्ता भिर बन्ने खाले आजको दिन रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तिनमा पहल गर्दा बन्ने सङ्केत देखिन्छ र घर परिवारबाट टाढा हुने कामको सिलसिलामा तपाईँ विदेशमा हुनुहुन्छ भने पनि तपाईँले भने नवीन काम कार्यको जिम्मेवारी प्राप्त गर्ने नवीन सम्भावना बोकेर आएको समय रहेको छ। समग्रतामा हेर्दा मेष राशि हुने जनहरू 12औं भावको चन्द्रमा ग्रह छ। अरूको लही लहीमा अरूको उक्साहटमा लाग्दाखेरिमा केही खर्चिलोपना बन्न सक्दछ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र अरूका काम कार्यहरूभन्दा पनि आफ्ना व्यक्तिगत काम कार्य, पहिला थालेका काम कार्य तिनलाई निरन्तरता दिनुहोला। आज नवीन सम्झौता गर्नुभन्दा तपाईँले पहिलाका काम कार्यहरू अथवा पहिला थालेका काम कार्यहरूलाई निरन्तरता दिँदाखेरिमा भने तिनमा पूर्णता दिन सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। अलिकति जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन् र नयाँ चिजहरू पनि सिक्न पाउनुहुनेछ। त्यति नै हो, अल्छी नगर्नुहोस्, अलिकति जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवाद बढ्न सक्दछ। तपाईँ बोली वचन व्यवहारमा लचिलो बन्नुहोला र नयाँ जिम्मेवारीहरू सकेसम्म नलिनु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुनेछ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। नवीन लगानी नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त रहन्छन् र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य खटपटले छाड्ने छैन। तपाईँ आफूले लचिलो बन्नुहोला अनि त्यो खटपटलाई मिलाउने प्रयास गर्न पनि आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था आज केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि आज सकेसम्म नवीन कदमहरू नचाल्नु उपयुक्त हुन्छ। पहिला दिएको वचन, पहिला तपाईँले अरू व्यक्तिहरूलाई यो काम गर्छु भनेर जिम्मेवारी लिएका कुराहरूलाई भने निरन्तरता दिँदा त्यसले त्यस्तो ठुलो फरक पार्ने अवस्था देखिँदैन। दैनिक कृत्यहरूमा लाग्ने व्यक्तिहरूका लागि त्यस्तो समस्याप्रद आजको दिन रहेको छैन। त्यति नै मनमा खिन्नता भने आउन सक्दछ, स्वास्थ्य कमजोर रहन सक्दछ। सतर्कताका साथ अगाडि बढ्नुहोला। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू आजको दिन तपाईँको लागि आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ। गरेको सम्झौताबाट निरन्तर रूपमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ भने गरेका काम कार्यहरूबाट प्रशस्त लाभ कमाइनेछ। समय उत्साहवर्धक रहनेछ। बन्द व्यापारबाट तपाईँले सोचेभन्दा ज्यादा लाभ मिल्नेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। नयाँ नयाँ सम्झौताहरू गर्न पाइनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम पनि हात लाग्ने समय रहेको छ। अरू व्यक्तिबाट धन रकम सरसापटी लिनुभएको थियो भने पनि आज तपाईँले चुक्ता गर्न सक्नुहुनेछ। पितृधन उपभोग गर्दाखेरिमा अझ लाभ मिल्नेछ। नयाँ ज्ञान प्राप्तिले गर्नाले आयदर बढाउन सकिनेछ। नाम दाम इज्जत पद प्रतिष्ठा आज मिल्ने खाले समय रहेको छ। विशेषतः यो 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँको आजको दिनमा प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ रहने अवस्था देखिन्छ। चालेका कदमहरूमा पनि छोटो समयमा उपलब्धि हासिल गर्न सकिने सम्भावना देखिन्छ र आफन्तजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्ने अवस्था पनि देखिन्छ। त्यसकारणले सामान्य कुरामा भुलेर नबस्नुहोस्। यो शुभ समयमा नयाँ जिम्मेवारीहरू लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल बन्नेछन्। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ र तपाईँले आज आफूले एकल भन्दा पनि सरसाथी मिलेर अनि काम कार्यको नयाँ जिम्मेवारीहरू लिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट मान्नु पर्दछ। आयदर ह्वात्तै बढ्नेछ।
गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि क्रमशः सुधार आउनेछ र सम्बन्ध निकट बन्ने अवस्था पनि आज देखिन्छ। स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको समय रहेको छ। चालेका कदमहरू सरलताबाट अगाडि बढ्नेछन्। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ भुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने खाले दिन रहेको छ। विशेषतः कर्म क्षेत्रमा गर्दै गरेका काम कार्यहरूमा केही अदल बदल चाहनुहुन्छ भने तपाईँले प्रयत्न गर्दाखेरिमा काम बन्ने सङ्केत देखिन्छ। नयाँ क्षेत्रसँग गाँसिने जोडिने खाले आजको दिन पनि रहेको छ। गरिएका काम कार्यहरूको राम्रो मूल्याङ्कन मिल्नेछ। आम्दानी बन्नुका साथै परिवारजनका आवश्यकताहरू पनि पुरा गर्न सक्नुहुनेछ। समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने खाले काम कार्य पनि आज गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउनेछ। त्यस्तै गरी प्रतिष्ठित काम कार्य गर्ने मौका मिल्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने खाले आजको दिन रहेको छ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पिताको सहयोग अथवा आफूभन्दा अग्रज व्यक्तिहरू, गुरुजनको सरसल्लाह लिएर तपाईँले आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने विशेष सफलता मिल्ने खाले सङ्केत पनि देखिन्छ। र आज नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुन्छ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। पुराना तपाईँका कमजोरी पक्षहरूलाई आज केलाएर अनि ती कुराहरूलाई हुन नदिने खाले प्रयत्न गर्ने खाले दिन पनि हो। तपाईँले समस्यालाई केलाएर अनि त्यसको उपाय रच्दै अगाडि बढ्ने खाले समय हो। त्यसकारणले आज अलिकति चनाको बनेर, अलिकति जागरुक बनेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। धेरै व्यक्तिको आइआईको पात्र बनिनेछ। नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ। नेतृत्वगणको विश्वसनीय पात्र बन्न सक्नुहुन्छ। प्यारो व्यक्ति बन्न सक्नुहुन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम छ, तर गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि त्यस्तो दीर्घकालीन रूपमा रहँदैनन्, एकदमै मजबुतपन देखिन्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपटको योग देखिन्छ। आफू नै लचिलो बन्नुहोला, बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। स्वास्थ्य अवस्था सामान्य हुँदै जानेछ। त्यस्तै गरी आज तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि नवीन कदम चाल्ने समय रहेको छ। नवीन क्षेत्र अथवा नवीन काम कार्यमा गाँसिने खाले आजको समय रहेको छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठातृ देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई तपाईँ कर्कट राशि हुनेजनहरू, आजको दिनमा तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्य स्थानमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्दछ, जसको प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। तपाईँको भाग्योदयको सम्भावना आजबाट खुल्नेछ। लामो समयदेखि रोकिएर रहेका आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। यश, सम्मान र प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा गरेको लगानीबाट राम्रो प्रतिफल मिल्नेछ। मान इज्जत कमाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत तपाईँ सहभागी हुन पाउनुहुनेछ। तपाईँले बिग्रन आँटेका काम कार्यहरूलाई पनि सफलतातर्फ मोड्न सक्नुहुनेछ। मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका काम कार्यहरूलाई सम्पादन गरेर अगाडि बढाउन पनि सक्नुहुनेछ। सद्विचारको उदय हुनेछ। क्रियाशीलता र दक्षताको वृद्धि विकास भएर जानेछ। सृजनात्मक काम कार्यमा अग्रसर भएर अगाडि बढिनेछ र बुद्धिमत्ता ढङ्गले अगाडि बढ्ने खाले आजको दिन रहेको छ। बौद्धिक क्षमता अभिवृद्धि भएर जानेछ। मानसिक क्षमताको कदर हुनेछ। काम गरेर देखाउने समय रहेको छ। तपाईँले गरेको क्रियाकलापबाट समाजमा बेग्लै प्रकारको तरङ्ग पैदा हुनेछ। समग्रतामा दिन मान, इज्जत, पद प्रतिष्ठाका दृष्टिले पनि शुभ कारक रहेको हुनाले कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, ग्रहण गरेर त्यसलाई अवलम्बन गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा यो नवम भावमा स्थित चन्द्रमा ग्रहले कुनै पनि खाले बाधा व्यवधान देखाउँदैन। त्यसकारणले आफूले लगनशील भएर अगाडि बढ्नुभयो भने, प्रयास गर्नुभयो भने जस्तो सुकै अप्ठ्यारा कुराहरू पनि सिकेर बुझेर अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू, आज तपाईँलाई धेरै व्यक्तिहरूले आशा गर्नेछन्। तपाईँको काम कार्य देखेर धेरै व्यक्तिहरूले साथ सपोर्ट लिनका लागि प्रयत्न गर्नेछन्। त्यो खाले कला तपाईँमा रहनेछ। त्यसकारणले आफू अलिकति बलियो भएर अगाडि बढ्न सक्नुभयो भने धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुन्छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नयाँ जिम्मेवारीहरू बढ्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर गरेको लगानीबाट निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। जस्तोसुकै समस्याहरू आइलागे तापनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य बनाइ खानुपर्ने अवस्था आउन सक्दछ। तपाईँ लचिलो बन्नुहोस्, त्यो कुरा पनि हट्नेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने विशेष जिम्मेवारी बन्ने खाले समय रहेको छ। नवीन कदम चाल्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार भएर जानेछ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्य लक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुने जनहरू, आजको दिनचर्या पनि थोरै कमजोर नै छ, अलिकति सावधान रहनुहोला। आफूलाई आश्वासन बाँड्ने व्यक्तिहरू धेरै व्यक्ति नै छन्, तर पनि तपाईँलाई साथ सपोर्ट दिने व्यक्तिहरू भने कम मात्रामा रहनेछन्। तपाईँका लागि भन्दा आफ्ना लागि नै बढी फाइदा खोजेर तपाईँप्रति सम्झौता गर्न आउन सक्दछन्। नयाँ सम्झौता नगर्नु उपयुक्त हुनेछ। त्यस्तै गरी तपाईँले आज थालेका काम कार्यहरूबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने अवस्था पनि रहन सक्दछ। अरूको लही लही, अरूको उक्साहटमा लागेर कुनै पनि जिम्मेवारीहरू नलिने र कुनै पनि काम कार्यको आरम्भ नगर्ने गर्नु उपयुक्त हुन्छ। काम गर्ने केही जोस जाँगर त बढ्छ र पनि त्यसलाई सही रूपमा वहन गर्न, सही ठाउँमा लगाउन सकिँदैन कि भन्ने अवस्था देखियो। तपाईँले आज विशेषतः अघिल्ला दिनहरूमा थालेका अपुरा रहेका काम कार्यहरूलाई निरन्तरता दिनुहोस्। आफ्नो दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नुहोस्। त्यसमा यसले त्यस्तो धेरै असर पार्दैन। तपाईँले नयाँ सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो कुराहरू गर्नुभयो भने तपाईँलाई न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने र विवादित बन्नुपर्ने अवस्था रहन सक्दछ। त्यस्तै गरी सामान्य कुरामा नै बन्ने र सामान्य विवादले नै उग्र रूप लिने सम्भावना पनि देखिन्छ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। त्यस्तै गरी आज तपाईँको स्वास्थ्यको पनि ख्याल राख्न आवश्यक देखिन्छ। आहार व्यवहारमा ध्यान दिनुहोला र मान्यजनसँग कुनै पनि खाले तपाईँले वाद विवादका कृतिहरू नगर्नुहोला। बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा अलि कमजोर रहनेछन्। तपाईँ अलि जागरुक बन्नुहोला। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जान्छ कि भन्ने सम्भावना देखियो। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि आजको दिन अलिकति कमजोर छ। पुराना काम कार्यहरूलाई निरन्तरता दिनुहोस्, त्यसमा सफलता मिल्नेछ। तर आज नयाँ सम्झौता अथवा नयाँ जिम्मेवारीहरू लिँदाखेरिमा पनि विवादित भइन्छ कि भन्ने अवस्था देखियो। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुनेछ, तर लमी लगानीका लागि भने समय कमजोर रहेको छ। अलिकति सोच विचार गरेर मात्र तपाईँले आर्थिक लेनदेनका कारोबारलाई पनि अगाडि बढाउन आवश्यक देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा खटपट त हुन्छ र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि विवाद बन्न सक्दछ। आफू नै लचिलो बन्ने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थामा कमजोरीपना देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन कमजोर छ। पहिला थालेका, पहिला आरम्भ गरेका काम कार्यहरूमा नै निरन्तरता दिनुहोला। नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू आजको दिन मनोरञ्जनपूर्ण रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा समेत रमाउने खाले समय रहेको छ। दम्पति भएर कुनै पनि काम कार्यको आयोजना गर्नुभयो, आरम्भ गर्नुभयो भने त्यसबाट राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ। घरायसी केही समस्याहरू थिए भने आज पहल गर्दा ती समस्याहरू पनि निराकरण बन्नेछन्। विभिन्न सहयोग र उपहार पाइने खाले आजको दिन रहेको छ। प्रियजनसँगको भेटले मन फुरुङ्ग रहनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर बन्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सरल तवरले बनाउन सक्नेछ। व्यावसायिक काम कार्यको लागि अथवा आफ्नो कामको सिलसिलामा छोटो रमाइलो यात्राको सम्भावना पनि आज देखिएको छ। त्यस्तै आम्दानी प्रशस्तै हुनेछ। बोली बिक्ने समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिहरूलाई तपाईँले कन्भिन्स गरेर आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास हुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन् भने मनोरञ्जनात्मक तथा सामाजिक काम कार्यमा समेत तपाईँ अग्रसर भएर अगाडि बढ्न सक्नुहुनेछ, जसका कारणले नाम स्थापित गर्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ चिज सिक्न पाइने, नयाँ ज्ञान लिन पाइने सम्भावना देखिएको छ। त्यसकारणले तपाईँलाई त्यो खाले अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई मौकामा चौका हान्नु उपयुक्त हुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा ह्वात्तै बन्नेछ। त्यस्तै गरी तपाईँले गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले आयदर बन्नेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव रहे तापनि प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने एकदमै मजबुत रहनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो, कमजोरी पक्ष थियो भने पनि स्वास्थ्यमा सुधार आउनेछ र सामान्य बन्दै जानेछ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन कदम चाल्ने खाले समय रहेको छ। पहिला गरेका काम कार्यबाट समेत नाम कमाउन सकिनेछ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। हक अधिकारका लागि लड्ने समय रहेको छ। लडेर तपाईले सही तपाईको प्रतिफल पनि हात लाग्ने खाले आजको दिन रहेको छ। प्रेम र मित्रताको बन्धन झन कसिनुका साथै दाम्पत्य सुखमा समेत तपाईको सुखमय समय रहनेछ। विवादित कृत्यहरू थिए भने आज पहल गर्दाखेरिमा त्यो विवादित कृत्यहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। पारिवारिक र दाम्पत्य सम्बन्ध झन प्रगाढ भएर जानेछ। व्यावसायिक सिलसिलामा तपाईको छोटो रमाइलो यात्राको सम्भावना समेत आज देखिएको छ। बन्द व्यापार तथा उद्योग धन्दामा लाग्ने व्यक्तिहरू आज नवीन लगानी, नवीन सम्झौता गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। वैदेशिक यात्राबाट लाभदायक तपाईलाई अवस्था रहनेछ। समय मनोरञ्जनपूर्ण रहनेछ, तर तपाईँ हतारिनु भएन। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी आर्थिक पक्षमा अरू व्यक्तिहरूलाई धन रकम दिनुभएको थियो अथवा आफूले लिनुभएको थियो भने पनि पहल गर्दा चुक्ता गर्न सक्नुहुनेछ भने आफूले पनि उठाउन सक्नुहुनेछ। पहल गर्नुहोस्। आर्थिक पक्षमा देखिएको मन्दीपनमा फेरि सुधार आउनेछ र आर्थिक क्रियाकलापलाई अगाडि बढाउन सक्नुहुनेछ। आय आर्जनलाई अगाडि बढाउन सक्नुहुनेछ। बोली वचन व्यवहारबाट तपाईँले धेरै व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज खोजमूलक अध्ययन रहनेछ। नयाँ चिज सिक्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दाखेरिमा लाभ पनि उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवाद त हुन्छ र पनि अडिग भएर अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट मान्नु पर्दछ। आय आर्जन वात्तै बढ्नेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सामान्य खटपट त हुन्छ र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्ध समेत आजको दिनमा एकदमै प्रगाढ रहनेछ। स्वास्थ्य अवस्थामा थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज चालेका कदमबाट धेरै व्यक्तिमा आफ्नो सिप क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। नाम कमाउने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुने जनहरू, तपाईका लागि आजको दिन अध्यात्मतर्फ जोडिने खाले समय रहेको छ। नयाँ चिज सिक्न पाउनुहुनेछ। विशेषतः विद्यार्थी वर्ग नयाँ चिजको अनुभव लिन पाउनुहुनेछ। नयाँ ज्ञान तपाईले नयाँ तवरले सिक्न पाउनुहुनेछ, जसका कारणले गर्नाले सहजताको अनुभव हुनेछ। सोच र विषय वस्तुप्रति मन केन्द्रित हुनेछ। गोपनीय ढङ्गले गरेको काम कार्यबाट मनज्ञ फाइदा पनि लिन पाइनेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ भने बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै फाइदा हुने समय रहेको छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम कार्यमा तपाईले उच्च ओहदामा रहेर काम कार्य गर्ने मौका पनि पाउनुहुनेछ। यो पञ्चम भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले पारिवारिक सद्भाव कायम रहने, परिवारजनका सदस्यहरूको सरसल्लाहमा अगाडि बढ्दाखेरिमा सफलता मिल्ने जस्ता शुभ पक्षहरू पनि देखिन्छ भने आफूभन्दा साना व्यक्तिहरूको पनि तपाईँलाई साथ सपोर्ट राम्रो मिल्नेछ। मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ र सृजनात्मक कलाको वृद्धि विकास हुनेछ। जोखिमयुक्त कामकाजलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ र नयाँ चिज सिकेर अगाडि बढ्ने समय छ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उन्नतिकारक समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन विशेष उन्नतिदायक समय रहेको छ। विद्या बुद्धि भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले नयाँ टेक्निक सिक्न पाइने सम्भावना आजको दिनमा ज्यादा देखिएको छ भने आज सिकेका कुराहरूलाई तपाईँले निरन्तर रूपमा उपभोग पनि गर्न पाउनुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारीहरू बन्नेछ। आफूभन्दा अग्रज, आफूभन्दा उच्च ओहदाका व्यक्तिहरूलाई तपाईँले सन्तुष्टि दिलाउन सक्नुहुनेछ र नयाँ जिम्मेवारीहरू लिने समय पनि रहेको छ। त्यस कारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तत्कालको क्षणिक फाइदालाई नहेर्नुहोस्, लगानी गर्नुहोस्, पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी पारिवारिक सम्बन्ध निकट बन्नेछ एकदमै। परिवारजनसँग बसेर दुःख सुखका कुराहरू साट्न पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव देखिए तापनि अन्ततः त्यो मनमुटाव दीर्घकालीन रूपमा रहँदैन, तत्कालै हराउँछ र सम्बन्ध निकट बन्दै जान्छ भने स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार आउँछ, स्वास्थ्य सामान्य बन्दै जानेछ। र त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्ने खाले आजको दिन रहेको छ, अगाडि बढ्नुहोला। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले केही विवादित कृत्यमा संलग्न हुनु पर्दछ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र आफ्ना काम कार्यहरूभन्दा अरूका काम कार्यहरूमा त्यति धेरै समय व्यतीत नगर्नुहोस्, ध्यान नदिनुहोस्। आफ्ना काम कार्यहरूमा नै दत्तचित्त भएर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। र तपाईँलाई जस्तो सुकै समस्याहरू आइलाग्यो भने पनि तपाईँले आमाको सल्लाह लिएर आमालाई अगाडि बढाएर अनि आफ्ना काम कार्यहरूलाई निरन्तरता दिनुभयो भने त्यो सफल बन्न सक्दछ। मातृपक्षको साथ सपोर्ट लिन नभुल्नुहोला। र तपाईँ घरबाट टाढा हुनुहुन्छ अथवा परिवारजनबाट टाढा हुनुहुन्छ कामको सिलसिलामा भने तपाईँका लागि भने नवीन सम्भावना बोकेर आएको समय रहेको छ। होइन भने स्वास्थ्य कमजोरी, आफन्तजनसँग केही मनमुटावका सङ्केतहरू देखिन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था रहन सक्दछ भने तपाईँले मान्यजन तथा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू पनि टाढिन्छन् कि भन्ने सम्भावना देखिन्छ। त्यस्तै विश्वास देखाएर पछि गएर विश्वासघात पनि गर्न सक्दछन्। संयम त अपनाउनु होला। अरूले कुनै पनि काम कार्यमा लोभ लालच देखाए भन्दैमा आफ्नो कामै छोडेर अगाडि नबढ्नुहोस् अनि नयाँ सम्झौताहरू पनि नगर्नु उपयुक्त हुन्छ। आज तपाईँले पहिला थालेका अधुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्नुभयो भने सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा थोरै कमजोर बन्दछ कि भन्ने अवस्था देखियो। अलि जागरुक बनेर अगाडि बढ्नुहोला, नयाँ नयाँ चिजहरू सिक्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पहिलाका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। नयाँ जिम्मेवारीहरू सकेसम्म नलिनु उपयुक्त हुन्छ। यो अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर न्यून, गरेको लगानीबाट त्यति राम्रो प्रतिफल मिल्ने अवस्था पनि आज देखिँदैन। त्यसकारणले बिक्री पक्षमा नै जोड दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव त हुन्छ र पनि तपाईँलाई चाहेको अवस्थामा साथ सपोर्ट भने पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मनमुटाव रहने सम्भावना देखियो। बोलीमा आफू लचिलो बन्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि कमी कमजोरीपना आजको दिनमा देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्ति र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू पनि केही विवादित बन्नु पर्दछ कि भन्ने सम्भावना देखियो। नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू आजको दिन परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक काम कार्यहरूबाट तपाईलाई सुख सन्तोष मिल्नेछ। अर्थलाभका नयाँ नयाँ अवसरहरू जुट्नेछन्। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुने सम्भावना पनि नकार्न सकिँदैन। मित्रवर्ग र बन्धुबान्धवबाट राम्रो सहयोग तपाईलाई आज मिल्नेछ। त्यस्तै सार्वजनिक प्रतिष्ठानको दर्शन, त्यस्तै गरी भ्रमण, सामूहिक गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा उच्च स्थान र नेतृत्व गर्न पाइने सम्भावना पनि आजको दिनमा देखिएको छ। विशेषतः यो तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढ्ने, काम कार्यमा उत्साह बढ्ने, नयाँ सम्झौता गर्न पाइने, सृजनात्मक शक्तिको वृद्धि विकास भएर जाने जस्ता शुभ फल तपाईँलाई आजको दिनमा मिल्ने अवस्था देखिन्छ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्। तपाईँका साथी सङ्गीहरूसँग तपाईँले सहकार्य गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी पशुपालनमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि नवीन सम्भावना आजको दिनमा देखिएको छ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ र सामान्य पहल गर्नुभयो भने पनि तपाईँका लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। हितैषी व्यक्तिसँग जम्काभेट हुनेछ भने आज तपाईँलाई उमङ्ग छाउनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने सम्भावना पनि आजको दिनमा देखिएको छ। त्यस्तै गरी आज तपाईँले सृजनात्मक शक्तिको वृद्धि विकास हुने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले क्रियाकलापहरू गर्न सकिने सम्भावना पनि देखिन्छ र बल बुद्धि विद्या मिल्नेछ। पहिलाबाट गरेका दुःखको आर्जन राम्रो आउँदाखेरिमा काम गर्ने हौसला पनि बढ्नेछ भने नयाँ टेक्निकको प्रयोगबाट आयदरलाई बढाउन सक्नुहुनेछ। समग्रतामा आर्थिक पक्षमा विशेष उन्नतिदायक समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले नवीन कदम चाल्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सक्नुहुनेछ र अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बढ्नेछ। गरेका काम कार्यहरूबाट तपाईँले सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। नेतृत्वगणको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। विश्वासको पात्र बन्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आज नयाँ सम्झौता गरेर अगाडि बढ्ने समय छ। अरू व्यक्तिबाट लिएको धन रकमलाई तपाईँले चुक्ता गर्न सक्नुहुनेछ भने धन उठाउन पनि सक्नुहुनेछ। आकस्मिक धनलाभको योग छ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनमा केही मनमुटाव थियो भने सुधार आउनेछ र सम्बन्ध आजबाट निकट रहने अवस्था देखियो। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने पनि क्रमशः सुधारोन्मुख समय आजको दिनमा रहेको छ। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्ति, तपाईँहरूको लागि आजबाट नयाँ कदम चाल्ने समय रहेको छ। नवीन अवसर प्राप्तिको योग देखिएको छ। अगाडि बढ्नुहोला। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। द्वितीय भाव बोलीको भाव, जसका कारणले गर्नाले बोली वचन व्यवहारमा मिठास बनाउनेछ, जसको प्रभावले गर्नाले तपाईले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। जस्तो सुकै कठिन परिस्थिति आए तापनि त्यसलाई तपाईले सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। कार्य सम्पादन गर्ने क्षमताको समेत वृद्धि विकास भएर जानेछ। शत्रुले पनि काम कार्यमा साथ दिन बाध्य बन्नेछन्। मनोरञ्जनात्मक क्रियाकलाप र रमाइलो परिस्थिति पनि तपाईलाई आजको दिनमा सिर्जना हुनेछ। त्यस्तै गरी सोचेका काम कार्यहरू एकाएक सम्पन्न हुँदाखेरिमा अझ काम गर्ने, अझ अगाडि बढ्ने तपाईलाई हौसला समेत जुट्नेछ। व्यावसायिक व्यक्तिहरू नवीन लगानी गर्ने आज तपाईलाई अवसर मिल्छ, त्यसमा पछि नहट्नुहोस्। सामान्य बुझेर अगाडि बढ्नु उपयुक्त हुन्छ। जब द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, अचल वस्तुमा नवीन लगानीको अवसर जुट्दछ। त्यसमा तपाईले कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ भने आफ्नो पेसा तथा आफ्नो जिम्मेवारीप्रति तपाईँको राम्रो सम्भावना आज देखिएको छ। नवीन परिवर्तनको सम्भावना देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा द्वितीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा थोरै कमजोरी पक्ष, थोरै अल्छी पक्ष ज्यादा हाबी हुन्छ कि भन्ने अवस्था देखियो। अलिकति जागरुक रहनुहोला, अध्ययनमा अल्छी नगर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, बढेको जिम्मेवारीलाई सही रूपमा वहन गर्न पनि सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा सामान्य किचोला, सामान्य झमेला त आइलाग्छ र पनि त्यो दीर्घकालीन रूपमा रहँदैन। तत्कालै तपाईँले बोली वचन व्यवहारद्वारा नै सुधार ल्याउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्था थोरै अल्छीपना नै हो, नत्र भने त्यस्तो धेरै जटिलता देखिँदैन। त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्ति र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा नवीन सम्भावना देखिएको छ। अगाडि बढ्नुहोला। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुने जनहरू, आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक काम कार्यको शुभारम्भ गर्ने अवसर समेत तपाईलाई आज जुट्नेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न पनि सकिनेछ। मनज्ञ धनार्जन गर्न सकिनेछ। बिछोडिएका आफन्तजनसँग पुनश्च भेट हुनेछ र टाढिएको सम्बन्ध निकट बन्ने अवस्था आजको दिनमा देखिएको छ। नयाँ नयाँ काम कार्यहरूको प्रस्ताव तपाईलाई आउनेछ। बोली वचन व्यवहारमा सुमधुरता आउनेछ, जसका कारणले गर्नाले सहजै तपाईँले अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा आकर्षण तपाईँले तुल्याउन सक्नुहुनेछ। मनमा उत्साह उमङ्ग कमी आउने छैन। लेनदेन र व्यापार व्यवसायबाट अभिवृद्धि तपाईलाई आर्थिक पक्षमा हुनेछ। मान सम्मान र पद प्रतिष्ठाको योग समेत आजको दिनमा देखिएको छ। विशेषतः जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, यश कृति बन्ने, काम कार्य गर्ने शैलीमा परिवर्तन आउने र महत्त्वपूर्ण काम कार्यको सम्झौता गरिने सम्भावना पनि उत्तिकै रूपमा बलियो रहन्छ। पदीय दायित्वलाई सही रूपमा निभाउन सकिनेछ। धेरै व्यक्तिहरू तपाईप्रति झुकाव राख्नेछन्, त्यसकारणले आज तपाईँले त्यही अनुरूपको तयारी, त्यही अनुरूपको प्रभाव जमाएर अगाडि बढ्न आवश्यक देखिन्छ। सामान्य काम कार्यमा भुलेर यो शुभ समयको बर्बादी नगर्नुहोस्। कुनै पनि तपाईँलाई नवीन जिम्मेवारीहरू प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै तपाईँको लागि उपलब्धिमूलक रहन्छ, उन्नतिकारक रहन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ र विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन समेत गाँसिने अवस्था आजको दिनमा देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदम सफल बन्नेछन्। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ र कमजोरी पक्ष नबुझेका कुराहरू केही थियो भने पुनश्च पहल गर्दा बुझ्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि आज निकट छ। केही मनमुटाव थियो भने पनि सम्बन्ध सुमधुर आउनेछ। त्यस्तै गरी आकर्षण शक्ति बढ्नेछ। शृङ्गारिक काम कार्यमा ध्यान जानेछ र स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष रहनेछ। नवीन सम्भावना बोकेर आएको समय रहेको छ। नवीन कदम चाल्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आज पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनुहोला भन्दै आजको राशिफल प्रस्तुतिबाट अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।